अहिलेसम्म थाहा नभएको कुरा एकदमै तपाईँहरूले पनि थाहा छैन होला। मैले के कुरा थाहा पाएँ भने एउटा ट्याक्सी चालक एउटा ट्याक्सी किन्नको लागि सरकारले 250देखि 300% त्यो कर त लगाएकै छ। त्यसमा पनि अब ट्याक्सी चालकहरूलाई अझै कर के थप रहेछ भने त्यो ट्याक्सीको लाइसेन्स प्लेट लिनको लागि चाहिँ 15 लाख रुपियाँ कालो प्लेट लिनको लागि, ट्याक्सीको पैसा त छुट्टै भयो, 30-35 लाख रुपियाँ पर्छ, कालो प्लेट लिनलाई 15 लाख रुपियाँ चाहिँ यो लिने चलन रहेछ। यो कुरा म ट्याक्सीको ड्राइभरसँग कुरा गर्दा गर्दै यो कुरा थाहा पाएपछि मैले यातायात विभागको डिजीसँग कुरा गरेँ, यो के हो कुरा मैले त बुझिनँ भनेर भन्दाखेरि उहाँले चाहिँ यसमा चाहिँ चलखेलको कुराहरू ल्याउनु भएको छ होइन, यसमा सिन्डिकेटको कुराहरू आएको छ, यहाँ चाहिँ प्रदेश सरकारको पनि हात भएको देखिन्छ र अब यातायात विभागको पनि होला। यसैले यो चलखेल जुन छ, सिन्डिकेट जुन छ, के हो यो कुरालाई चाहिँ बुझेर चाहिँ यो चाहिँ तुरन्त खारेज होस्। किनभने 15 लाख रुपियाँ कालो प्लेट लिनलाई, नम्बर प्लेट लिनलाई 15 लाख रुपियाँ बुझाउनु भनेको चाहिँ यो चाहिँ एकदमै ठुलो भ्रष्टाचार छ, यहाँ ठुलो चाहिँ यहाँ कालो धन्दा छ। अहिले नेपालमा भएको लाखौँ ट्याक्सीहरूले 15 लाख रुपियाँ चाहिँ को दरले तिर्दाखेरि हिसाब गर्नुहोस्, अरबौँ रुपियाँको चाहिँ यहाँ चलखेल भएको छ, यो चाहिँ हेर्नुहोस्। र अब 15 लाख रुपियाँ उठाउनुको लागि दिनको 2000 रुपियाँको दरले पनि हिसाब गर्ने हो भनेदेखि त्यो ट्याक्सीले त्यो 15 लाख रुपियाँ उठाउन 25 महिना लाग्छ। अनि छोराछोरी कसरी पाल्छ, परिवार कसरी पाल्छ? यो चाहिँ एकदम गम्भीर विषय हो र यो कुरा चाहिँ एकदमै सबैको ध्यान आकर्षण जाओस् र तुरुन्तै यसमा कारवाही होस्। यो बाँदर आतङ्कको कुरा अहिले तपाईँहरूले उठाउनु भएको छ, यो कुरा मैले आजभन्दा 7 वर्ष अगाडिदेखि यो चाहिँ उठाएको हो र यसको लागि प्रयास गरेको पनि हो। राष्ट्रिय आविष्कार केन्द्रले 50-60 लाख रुपियाँ बाँदर चाहिँ यो आतङ्कलाई कम गर्नको लागि केही उपायहरू अनुसन्धान गर्नको लागि, नवप्रवर्तन गर्नको लागि त्यो प्रयास गरेको पनि हो। मैले हरेक गाउँपालिकाहरूलाई 1-1 लाख रुपियाँ उठाउनुहोस्, 100वटाले उठाउनु भयो भनेदेखि 1-1 लाख रुपियाँ उठाउनु भयो भनेदेखि 1 करोड रुपियाँ हुन्छ। त्यति पैसाले त पुग्दैन होला, तरै पनि यसमा अनुसन्धान गरेर बाँदरलाई कसरी चाहिँ बाँदरबाट आतङ्कबाट चाहिँ कम गर्ने भन्ने कुरा गर्नको लागि अनुसन्धान गर्नै पर्छ। यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी, बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। त्यसैले यसको एउटै उपाय भनेको के हो भन्दाखेरि यसको लागि 2-4 करोड 5-7 करोड कति हुन्छ अनुसन्धान गर्नको लागि खर्च छुट्याउनु पर्छ अनि त्यो चाहिँ गर्नुपर्छ। मैले सुन्नमा के आएको छ भने सरकारले, अहिलेको सरकारले चाहिँ एउटा टिम गठन गर्दैछ र त्यो टिममा मलाई पनि राख्नु भनेको छ। मैले त्यो टिम गठन गर्दैछ, बाँदर आतङ्क कसरी कम गर्ने भनेर अनुसन्धान गरेर उपायहरू पत्ता लगाउनुको लागि त्यो चाहिँ टिम गठन गर्दैछ र त्यो चाहिँ होला। तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन, किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन। यति कुरा चाहिँ म सबैको लागि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य दीपकराज बोहरा, समय 7 मिनेट। मान्य सदस्य दीपकराज बोहरा एकैछिन पर्खनुहोस्। मान्य सदस्य खुसबु ओली, के विषयमा नियमावलीको नियम कति? उहाँलाई माइक दिनुहोस्, 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, जनावरहरूको जीवन रक्षाको लागि एकदमै सक्रिय रहने माननीय ज्यूहरू हामीले यहाँ देखेका छौँ, त्यो महत्त्वपूर्ण कुरा पनि हो। तर आज अहिले भर्खरै माननीय ज्यूले बाँदरको विषयमा कुरा राख्दै गर्दा यसलाई धपाउने यन्त्र छैन भनेर भन्दै गर्दा यो सदनले त्यो कुरामा हाँसेर किसानको पीडा, किसानको समस्या र मर्न आँटेको किसानहरूको संवेदनशीलतातर्फ हाँसेको देख्दाखेरि म सम्पूर्ण माननीय ज्यूहरूको व्यवहारमा आपत्ति जनाउन चाहन्छु। किसानको हक अधिकार मैले जो जसले हाँसेर आज अभिव्यक्ति दिइराख्नु भएको छ, यो अत्यन्तै संवेदनशील समस्या हो। आज हामीले बाँदर जनावरहरूको हक अधिकार रक्षाको लडाइँ गर्दै गर्दा त्यो समस्याले किसानहरूलाई मर्न बाध्य बनाइराखेको छ र त्यसको प्रत्यक्षदर्शी हामी छौँ। हामी नै आफ्नो घरबार छोडेर हिँड्नुपर्ने अवस्था काठमाडौँमा भइसक्यो। देश काठमाडौँ बाहिर गाउँका समस्याको त कुरै नगर्नुहोस्। जुन कृषिमा आधारित यो देशको मेरुदण्ड अर्थतन्त्र भनिन्छ, त्यो किसानको समस्यामा यो सदनमा हाँसो उठ्नु
माननीय सदस्य दीपक राज बोहरा, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, जल तथा मौसम विज्ञान विभागले एउटा प्रक्षेपण गरेको छ। यही जेठ 18 गतेदेखि असोज 14 गतेसम्म मनसुन अवधिमा देशका अधिकांश ठाउँमा सरदरभन्दा कम वर्षा हुने सम्भावना बताएको छ। अधिकतम तापक्रम कम औसतभन्दा बढी भनिएको छ। यसको अर्थ हो खेतमा पानी कम हुनेछ। सभामुख महोदय, धान रोपाइँ ढिला हुनेछ, कुलो सुक्नेछ, मुहान सुक्नेछ, तराईमा लु चल्नेछ, वनमा डढेलो लाग्नेछ र अन्त्यमा जनताको भान्सामा यसको प्रत्यक्ष असर पुग्नेछ। सभामुख महोदय, नेपालको कृषि अझै पनि आकाशे पानीकै भरमा टिकेको छ। हामीले धेरै कुरा आधुनिक बनायौँ भनेर गर्व गरिरहेका छौँ, तर किसान अझै आकाशतिर हेर्न बाध्य छन्। असार र साउन धान रोप्ने मुख्य समय हो। यही समयमा पानी नपरे खेत बाँझो हुन्छ, धान मकै लगायत बर्खे बालीको उत्पादन घट्छ। यसको सिधा असर देशको अर्थतन्त्रमा पर्छ, जिडिपी घट्छ। जिडिपी घट्नुलाई हामीले ठुलो आर्थिक शब्द भन्छौँ, तर किसानहरूको खेतमा धान नफुल्नु भनेको नै जिडिपी घट्नु हो। खेत सुक्खा हुनु तथ्याङ्क मात्र होइन, जनताको भान्सा पनि सुक्छ। सभामुख महोदय, वर्षा कम हुँदा पहाडमा पानीका मुहानहरू सुक्छन्, तराईमा भूमिगत पानी तल झर्छ, खानेपानीको अभाव चर्किन्छ। अत्याधिक गर्मीले विशेष गरी तराई मधेस क्षेत्रमा लु चल्ने सम्भावना हुन्छ। यसले स्वास्थ्यमा सङ्कट निम्त्याउनेछ। वन डढेलोले जोखिम पनि लामो समयसम्म रहने देखिन्छ, जसको सिधा असर काठमाडौँ उपत्यकाको प्रदूषण स्तरमा समेत पर्नेछ। वातावरण, जैविक विविधता र जनसङ्ख्या, जनस्वास्थ्यमा सबै प्रभावित हुनेछन्। तर प्रश्न के हो भने के हामीले यो सङ्कटलाई समयमै गम्भीरतापूर्वक लिएका छौँ? सभामुख महोदय, धान नेपालको मुख्य खाद्यान्न बाली हो। कुल खाद्यान्न उत्पादनमा यसको ठुलो हिस्सा छ, तर पानीको अभावले धान खेती प्रत्यक्ष प्रभावित भएको छ, हुनेछ। अहिलेसम्म किसानले समयमा मल पाएका छैनन्, उन्नत बिउ पहुँच छैन, आधुनिक प्रविधि गाउँसम्म पुगेको छैन। यस्तो अवस्थामा यदि मौसमले पनि साथ नदिने हो भने किसान कहाँ जाने? त्यसैले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, कम पानीमा हुने धानको बिउबारे व्यापक सूचना दिइयोस्, सुक्खा सहन सक्ने बिउ सबै किसानसम्म पुर्याइयोस्, मल प्रविधि र सिँचाइको पूर्व तयारी गरियोस्, धान उत्पादन हुने क्षेत्रका लागि तत्कालीन विशेष योजना ल्याइयोस्। कम वर्षा र उच्च तापक्रमको धान मात्रै होइन, अन्य बाली पनि प्रभावित हुनेछन्। त्यसका लागि क्षति कम हुने रणनीति तत्काल अपनाइयोस्। सभामुख महोदय, म निर्वाचित भएको कञ्चनपुर 2 का किसानहरूको एउटा गुनासो राख्न चाहन्छु। किसानहरू त्यहाँ मोटो धान मात्र पाउँछ। अहिले बजारमा तपाईँहरूले हेर्ने हो भने मसिनो चामल बिक्री हुन्छ, मसिनो चामलको रेट पनि महँगो हुन्छ, तर किसानहरूले मसिनो चामलको बिउ पाएका छैनन्। सभामुख महोदय, अब छोटकरीमा म दुध किसानका केही समस्याहरू राख्न चाहन्छु। देशभरि हजारौँ दुध किसानहरू छन्। दुध किसानहरूको कुरा गर्दाखेरि दुध किसानहरूले त्यो बाइकमा ट्याङ्की झुन्ड्याएर दुध बेच्ने बजार जानुहुन्छ। बजार जाँदाखेरि एकजना किसानले ट्राफिकलाई पैसा बुझाउनु पर्ने समस्या सुनेका छौँ। मेरो निर्वाचन क्षेत्र मात्र होइन, देशमा त्यो सवारी साधन बाइकमा दुध राख्न पाइँदैन, लान पाइँदैन भनेर ट्राफिकले चिट काट्छ। चिट नकाट्ने हो भने मासिक पैसा उठाउने गरेको मेरै निर्वाचन क्षेत्रमा मैले देखेको छु। बजार पुग्नु अघि ट्राफिकहरूले हरेक पोस्टहरूमा पैसा बुझाउनु पर्ने गुनासो सबैतिर छ। यदि कुनै किसानले 5वटा ट्राफिक पोस्ट पार गर्ने हो भने महिनामा 5000 रुपैयाँ बुझाउनु पर्ने अवस्था रहेको गुनासो छ। अब सोच्नुहोस् सभामुख महोदय, दुध बेचेर 2 पैसा कमाउने किसानलाई राज्यले सम्मान गरिरहेको छ कि निरुत्साहित गरिरहेको छ? यो केवल अवैध असुलीको विषय होइन, यो राज्यले किसानलाई कसरी हेर्छ भन्ने प्रश्न हो। एकातिर हामी युवालाई देशमै केही गर भन्छौँ, अर्कोतिर मेहनत गरेर दुध बेच्न जाने किसानलाई बाटोमा अवरोध खडा गर्छौँ। विदेश जानेलाई विमानस्थल खुला छ, तर गाउँबाट दुध ल्याउने किसानलाई सडकमा नै महँगो पारेको छ। सभामुख महोदय, नियम सबैले पालना गर्नुपर्छ। ट्राफिक नियम पनि अत्यावश्यक छ, तर नियम नियमसङ्गत हुनु पर्यो, व्यावहारिक हुनुपर्छ, किसान मैत्री हुनुपर्छ। यदि दुध बोक्ने वर्तमान प्रणाली जोखिमपूर्ण छ भने सरकारले विकल्प दिनुपर्छ। सहुलियत 3 पाङ्ग्रे वा 4 पाङ्ग्रे ढुवानी साधन किसानहरूलाई उपलब्ध गराइनुपर्छ। किसानलाई आन्तरिक आर्थिक भार नपर्ने गरी व्यावहारिक नियम बनाइनुपर्छ। यस विषयमा अध्ययन अनुसन्धान गरियोस्। सभामुख महोदय, देशको अर्थतन्त्र बचाउने कुरा ठुल्ठुला भाषणमा मात्र होइन, त्यो खेत बचाउनेमा हुन्छ, किसान बचाउनेमा हुन्छ, पानी बचाउनेमा हुन्छ। आज किसानले राज्यसँग विलासिता केही पनि मागेको छैन। उनीहरूले केवल मागेको छ त बिउ मागेको छ, न्यायपूर्ण व्यवहार मागेको छ। अन्त्यमा म यति भन्न चाहन्छु, किसानको खेत सुक्खा हुँदा केवल बाली मर्दैन, देशको भविष्य कमजोर हुन्छ। त्यसैले समयमा तयारी गरौँ, किसानलाई बचाउँ, कृषिलाई बचाउँ, देशको भोलि बचाउँ। धन्यवाद।